हामी आबाट आमा फिल्मको भोलि 15औं दिनको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। त्योभन्दा अगाडि भोलि रिलिजमा आउने धेरैजना साथीहरूले भोलि प्रदर्शनमा हुने नेपाली फिल्महरूको एडभान्स बुकिङ कस्तो भइरहेको छ भनेर मलाई सोधिरहनु भएको थियो, कमेन्ट आइरहेको थियो। त्यही भएर म तपाईँहरूलाई एडभान्स बुकिङ त म चेक गर्दिनँ, किनकि धेरै लामो जान्छ। तर सोजहरू देखाउने हो भने चाहिँ मैले चेक गरिसकेको छु अलरेडी नै, तर निकै कमजोर छ एडभान्स बुकिङ। सोजहरू हेर्नुहुन्छ भने प्राय हलहरूमा यो शिवांश भन्ने फिल्मले एक एकवटा मात्रै सोज पाएको छ, देख्न सक्नुहुन्छ। दुईवटा हलमा जम्मा दुईवटा, बिग मुभिज र हिमाजमा दुई दुईवटा सो पाएको छ भने अरू सबै हलहरूमा चाहिँ एक एकवटा मात्रै सोज पाएको छ है। बुकिङ निकै कमजोर छ, बुकिङ छैन भन्दा पनि फरक पर्दैन, अलिअलि फाटाफुट्टो रूपमा बुकिङ देखिएको छ, नत्र खासै देखिएको छैन। अनि अर्को फिल्म श्री बुकुरो the home calling भन्ने फिल्म छ। त्यो फिल्ममै पनि मैले भर्खर आएको छ, मलाई थाहा थिएन यो फिल्म पनि चल्दैछ भनेर, नाम भर्खर सुन्दैछु। यो फिल्मले पनि एक एकवटा सोज पाएको छ, देख्न सक्नुहुन्छ। कुनै कुनै अब फिल्म भनिसकेपछि चाहिँ नयाँ आफ्नो फ्यामिलीहरूले हेरेर सोज हाउसफुल बनेको छ। बिग मुभी चाहिँ दुईवटा सोज पाएको छ भने अरूमा एक एकवटा सोज हो, देख्न सक्नुहुन्छ। यो फिल्मको पनि बुकिङ छैन। त्यो अलिअलि अघि मैले भनिहालेँ, आफ्नो फ्यामिलीले अब पहिलोचोटि फिल्म रिलिज हुँदाखेरि फ्यामिली परिवारले आफन्तहरूले फिल्म हेरेर जस्तै बुटोलको सोज हाउसफुल बनाएको छ बुकिङ गरेरै, त्यही हो, अरू खासै छैन बुकिङ है, तपाईँलाई मैले जानकारी गराएको। र अर्को नायिका बेनिसा हमालको फिल्म छ बिगुल। यो फिल्मले राम्रो प्रशंसा पायो प्रिमियरबाट, तर हलमा सोज भने चाहिँ छैन। यो फिल्म पनि एउटा एफक्युबमा फास्ट फिल्म देखिएको छ र अरू यहाँ सोजहरू छैन। बिग मुभिजले 2 सो दिएको छ भने सिटी सिनेमामा पनि फास्ट फिलिङ छ बेलुकाको सो, र अरू सोहरूमा खासै छैन बुकिङ, त्यति खासै देखिएको छैन। सोजहरू त्यही एउटा मात्रै हो, देख्न सक्नुहुन्छ। बिग मुभिजमा दुईवटा सोज पाएको छ, नत्र प्रायः सबै हलहरूमा एक एकवटा सोज छ है। यो तपाईँहरूलाई जानकारी भयो। बुकिङ तिनटै फिल्मको छैन, निकै कमजोर छ बुकिङ। सम्भवतः आइतबारदेखि तिनवटै फिल्महरूको अब के हुन्छ भन्ने कुरा हो, तर भोलिको लागि बुकिङ निकै कमजोर छ। अब बाँकी रह्यो आबाट आमाको हेरौँ। यो फिल्मले भोलिको दिन नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्सहरूमा 103वटा सोज पाएको छ, जुन सर्वाधिक सोज हो हैन। अरू फिल्महरूले सोज निकै कमी छ, 50वटा पनि सोज पुग्न गाह्रो छ, 50-60वटा पनि। यो फिल्मले तेस्रो हप्तामा पनि 103वटा सोज पाएको छ, जुन आफैमा निकै राम्रो कुरा हो भन्दा फरक नपर्ला। अब हामी बुकिङतिर जाउँ, हामी बिहानको बुकिङ चेक गर्छौँ। आइएनआईमा छैन, सिने रोयलमा बिहान 9:15 को सो छ। ल देख्न सक्नुहुन्छ, 15औं दिन पनि सिने रोयलमा 30% 40%को अकुपेन्सी छ 9:15को। अब 12 बजेको सोमा हेर्ने हो भने यहाँ पनि यतिको बुकिङ देखिएको छ, न कुनै डिल छ न केही छ, 5वटा सोज पाएको छ। जीएसएफ सिनेमाज यहाँ हेर्ने हो भने तपाईँहरूले 7 बजेको फास्ट बुकिङ देख्न सक्नुहुन्छ, 2:15को सो छ, जहाँ पनि बुकिङ भइरहेकै छ। एफ क्युबमा 8:15को सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ 8:15को सोमा। लभिङ मलमा पनि 8:15को सो छ बिहानको, यहाँ पनि अलिअलि बुकिङ देखिएकै छ। 3 सो छ, 8:15, 11:30 र एकैचोटि बेलुका 5 बजे, जुन सो चाहिँ अलि मिलेन भन्छु म चाहिँ है। 8:15 दिएपछि कि दिउँसोको दिएर बेलुकाको दिएको भए हुन्थ्यो, तर यहाँ 11:30को राम्रो बुकिङ देखिएको छ, 20% हाराहारीको बुकिङ छ। सोज टाइमिङ अलि मिलेन, खाली छ यो रञ्जना। अब सायद बिहानको सोजहरू कमै मात्रै हुन्छ, किनकि सोज धेरै कटौती भइसकेको छ। यति त कन्फर्म छ, शनिबारदेखि सोज 100% बढ्छ, केही भन्यो भने 150 सोज हुन्छ। म तपाईँहरूलाई अहिलेदेखि नै भनिदिएको छु, शनिबार म तपाईँहरूलाई भोलि बेलुका तपाईँहरूलाई यो फिल्मको सोज म देखाउँछु। केही भएन भने पनि 150 सोज हुन्छ, यो पाउँछ यो फिल्मले सोज। हेर्नुहोस् है, यो फिल्म अब चुनाव अघिसम्म सिङ्गल घोडा बनेर कुद्नेछ, जसलाई कसैले समाउन सक्दैन, कसैले भेट्न सक्दैन यो फिल्मलाई है। वान सिनेमाजमा 11 बजेको सो, यहाँ पनि बुकिङ भइरहेको छ। 15औं दिन हो, नयाँ फिल्म आउँदैछ, तर पनि अलिअलि बुकिङ छ हैन। यो निकै सुखद कुरा हो यो फिल्मको निम्ति। 12:30को सो खाली छ। अरू प्रायः जसो दिउँसैको सो छ, त्यही भएर भोलि बिहानको सो खोज्नलाई अलिकति गाह्रै पर्ला। यहाँ 10%को बुकिङ देखिएको छ लाइटमा। भक्तपुरमा पनि बिहान 8 बजेको सो छ, यहाँ नि अलिअलि बुकिङ छ। 11 बजेको पनि सो छ, जहाँ त्यहाँ पनि बुकिङ भइरहेको छ। 5 बजे 8 बजेको सो छ है। यो एनबीमा बेलुकाको दिउँसोको भइहाल्यो। काउसतीमा 11:30को छ, अलिअलि सो छ, अलिअलि मतलब एडभान्स बुकिङ अलिअलि भइरहेछ।
4 बजेको पाथिभरामा पनि 11 बजेको सो छ, एक दुईवटा भइरहेको छ। बुटोलमा 10:30 को सो छ, यहाँ पनि बुकिङ भइरहेछ। 2 सो छ, 10 बजेर 1 बजेको छ, जहाँसम्म लाग्छ सो थपिन सक्छ। बागेश्वरीमा 11 बजेकै सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ। 11:30 को सो, 3वटा सो पाएको छ। दाङमा पनि 3वटा सो छ, यहाँ पनि 10% को बुकिङ देख्न सकिन्छ। 3-4वटा सो छ दाङमा। जनज्योतिमा खाली छ, सिके सिनेमा एउटा छ, जल्मामा दुईवटा छ, 11:30 को सो अलिअलि बुकिङ भइरहेको छ। ओसिसमा 12 बजेको सो छ, यहाँ पनि अलिअलि बुकिङ भइरहेको छ, 3 सो पाएको छ। शुभकामनामा 11:30 को सो छ, खाली छ। ओम्याक्समा 12 बजेको सो छ। दमौलीमा 11:45 को सो छ, खाली छ। वान स्टपमा 11 बजेको सो छ, अलिअलि भइरहेको छ। सिजी महलमा नि 11:30 को सो छ, यहाँ पनि दुई चारवटा अलिअलि भइरहेकै छ, अन्त छैन है। बिहानको सो अलिक कम छ, हेरौँ अब कस्तो हुन्छ। भोलि बिहान पनि हामी तपाईँहरूलाई बुकिङ देखाउने नै छौँ, दिउँसो पनि देखाउँछौँ, इभिनिङमा नाइटमा पल पलको खबर बुकिङको बारेमा, बक्स अफिसको बारेमा तपाईँहरूलाई बताउँदै जाने नै छौँ।